दर्शकहरू नमस्कार। आज म यो निमा डिजिटल पब्लिकेसन च्यानल पार्टीहरूलाई, नेपालको राजनैतिक दलहरूलाई विशेष गरी लुटेराको संज्ञा, लुटेको आरोप मान्छेहरूले गाउँ गाउँमा ठाउँ ठाउँमा किन लगाउँछ त, आज म यसको बारेमा तपाईहरुलाई सविस्तार मैले जानेको, बुझेको र देखेको कुरा म तपाईहरुलाई गर्न चाहन्छु। यो लुटेराको कुरा, लुट्ने कुरा विशेष गरी अहिले चाहिँ सबैभन्दा बढी लाग्ने आरोप चाहिँ नेकपा माओवादीलाई लाग्ने गरेको छ। नेकपा माओवादीले जनयुद्धकालदेखि अहिलेसम्म पनि लुटेको भन्ने केही मान्छेहरूको तर्क छ। वास्तवमा माओवादीले लुटेको हो या होइन, त्यो कतिपय कुराहरू सत्य पनि होला र कतिपय कुराहरू गलत पनि छ। तर नेकपा माओवादीलाई लुटेरा भनिराख्दा के अरू पार्टीले चाहिँ लुटेकै छैन त? लुटेराको आरोप नेकपा माओवादीलाई मात्र होइन, अरू दललाई पनि छ, विशेष गरी नेपाली काङ्ग्रेसलाई पनि छ। कति लुट्यो, के लुट्यो, कसरी लुट्यो त्यो आफ्नो ठाउँमा होला, वास्तविकता हो या होइन त्यो पनि आफ्नो ठाउँमा होला। तर लुटेराको आरोप सबै दलहरूलाई लागेको पनि छ, तर धेर र थोर हुन सक्छ। लुट्न चाहिँ सबै दलले लुटेकै पनि छ, नलुटेको चाहिँ होइन। अब कुन सन्दर्भमा कसरी लुटेको हो त्यसको विस्तार म गर्दै गरौँला। र पहिलो नम्बरमा चाहिँ अहिले माओवादीलाई लागेको लुटेराको आरोपको सम्बन्धमा नै चर्चा गर्न चाहन्छु। विशेष गरी माओवादीलाई लुटेराको आरोप लाग्ने कारण चाहिँ जनयुद्धकालमा 2052 सालपछि नेकपा माओवादीले जुन जनयुद्धको उद्घोष गर्यो र गाउँ गाउँबाट क्रान्ति गर्ने र गाउँ गाउँबाट चाहिँ युद्धको थालनी गर्दै ल्यायो र गाउँ गाउँमा मान्छेलाई लुटेको, मान्छेको घर लुटेको, मान्छेको घाँस बाँस कपासमा नै असर पारेको, घरमा भएको अन्न सम्पत्तिहरू, गरगहना यी सबै लुटेको आरोप त्यो बेलामा पनि छ भने अहिलेसम्म पनि लुटेको आरोप, अहिलेसम्म पनि सरकारमा बसेर लुटेको आरोप पनि लागेको छ। त्यो केही हदसम्म सत्य पनि होला, काहीँ काहीँ लुटेका पनि होलान्, नलुटेको भन्न सकिँदैन। त्यो समाचारमा प्रमाणमा कहिलेकाहीँ देखेको पनि छ। तर म आफैले भोगेको चाहिँ कुरा के हो भने 2052 सालदेखि जनयुद्ध गरेदेखि गाउँमा मेरो घरमा पनि माओवादी नबसेको चाहिँ होइन। लगभग 8 वर्ष, 10 वर्षको जनयुद्धमा लगभग 8 वर्ष चाहिँ मेरो घरमा पनि गाउँमा माओवादी बसेको छ। धेरै पटक, एकजना, दुईजना, तिनजना त प्रायःजसो रेगुलरै हप्तै पछि जस्तै हुन्थ्यो। म काठमाडौँमै बसे तापनि तत्कालीन समयमा मेरो बुवा आमासँग कुरा गर्दाखेरि म बेला बेलामा जाँदाखेरि पनि भेट्ने गर्थ्यो ती माओवादीहरू, र मेरो बा आमाले पनि उहाँहरूको बारेमा भनिरहनुहुन्थ्यो, उनीहरू सधैँभरि आउँछन्, बस्छन्, खान्छन्, जान्छन् भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो र मैले पनि भेट्थेँ बेला म गाउँमा जाँदाखेरि। तर मेरो गाउँमा नेकपा माओवादीले कसैले पनि लुटेको छैन, कुनै पनि घरमा लुटेको चाहिँ छैन। प्रत्यक्ष रूपमा 7 वर्ष 8 वर्षसम्म बसिरहँदाखेरि उनीहरूले हाम्रो घरमा जे छ त्यो खाएको छ, बारीमा गएर काम गरेको कुरा, खेतमा गएर धान रोपेको कुरादेखि लिएर चुलामै बसेर पकाउने र सबैजना मिलेर खाएर बस्ने कुरा पनि मेरो बुवा आमाले गर्नुभएको छ त्यो बेलामा। र सबै माओवादी सबै ठाउँमा कहीँ कतै लुटेको हुनसक्छ, तर सबै माओवादीले सबै ठाउँमा लुटेको भन्न चाहिँ सकिन। तर मेरो गाउँमा त्यस्तो खालको कुनै किसिमको छाप चाहिँ छैन, त्यस्तो खालको जघन्य अपराध चाहिँ मेरो गाउँमा गरेन माओवादीहरूले र मेरो घरमा पनि गरेन। तर काहीँ काहीँ चाहिँ लुटेकै देखिएको पनि छ भिडियोहरू र समाचारहरूमा। त्यो बेलामा पनि धेरै पटक यस्ता खालको लुटेको घटनाहरू नआएको होइन। तर त्यो लुटेको कुरामा के कति सत्यता छ त्यो आफ्नै ठाउँमा होला। वाद विवाद भएको पनि हुनसक्छ, नदिएको पनि हुनसक्छ, अथवा त्यो बेलामा जनयुद्धमा असर पर्ने कुनै गाउँघरमा पनि सबै मान्छे राम्रो हुँदैन, त्यो खालको व्यवहारले पनि कसै कसै कुनै ठाउँमा गरेको पनि हुनसक्छ। कुनै ठाउँमा लुटेन, कुनै ठाउँमा राम्रो गर्यो भन्दैमा सबै ठाउँमा यिनीहरूले केही काम नराम्रो काम गरेको छैन पनि भन्न पनि मिल्दैन। तत्कालीन समयमा धेरै ठाउँमा बैङ्कहरू लुटेकै हो र विभिन्न आर्मी ब्यारेकहरू लुटेकै हो र यस्ता खालका घटनाहरू धेरै भएका छन्। त्यसले गर्दाखेरि पनि लुटेरा भनेको पनि संज्ञा पनि होला। त्यो बेलामा युद्धको बेलामा भएको कुराहरू तर यो सशस्त्र क्रान्ति गर्ने पार्टीलाई सशस्त्र क्रान्ति गर्ने बेलामा यस्ता खालको घटनाहरू हुनु स्वाभाविकै पनि हो। र यस्तै खालको एउटा कुरा नेपाली काङ्ग्रेसलाई पनि लुटेराको आरोप लाग्ने गर्थ्यो पहिला। हामीभन्दा अघिल्लो पुस्ताले नेपाली काङ्ग्रेसलाई पनि गाउँघरमा लुटेरा नै भन्थ्यो। कसै कसै मान्छेलाई रिस उठ्यो, टोलमा गाउँघरमा झगडा भयो भने अहिलेको पुस्ताले होइन, हामीभन्दा अघिल्लो पुस्तामा एउटा कुरा एकदमै प्रचलनमा थियो। त्यसरी रिस उठ्यो झगडा गर्यो भने तेरो घरमा काङ्ग्रेस पसोस्, सराप दिन्थ्यो, तेरो घरमा काङ्ग्रेस पसोस् भन्ने खालको शब्द वाक्य प्रयोग गर्थ्यो मान्छेहरू झगडा गर्दाखेरि। अनि यो विषयमा मैले 20-25 वर्ष र मैले अलिकति यो राजनीतिलाई बुझ्न अलिअलि थालेको थियो। त्यो बेलामा मेरो बुवा लगायत अन्य त्यो बेलाको तत्कालीन समयको अलिकति बुझेको पाका व्यक्तित्वहरूलाई मैले यो कुरा सोद्धाखेरि यो प्रसङ्ग कसरी आएको रहेछ भन्दाखेरि 2007 सालमा नेपाली काङ्ग्रेसले क्रान्ति गर्यो नेपालमा। त्यो क्रान्तिको फलस्वरूप नेपालमा प्रजातन्त्र आयो। जसरी माओवादीले जनयुद्ध गरेको थियो त्यो बेलामा नेपाली काङ्ग्रेसले पनि उद्घोष गरेर सशस्त्र क्रान्ति गरेको रहेछ। अनि त्यो सशस्त्र क्रान्ति गरेको बेलामा काहीँ कतै लुटपाट भएको होला, पार्टीमा सबै मान्छे राम्रो त हो, राम्रो हुन्छन् भन्ने त छैन, काहीँ क्रान्ति पनि भएको होला, क्रान्तिको नाममा कसै कसैले बेइमान काम लुटेर खाएको पनि होला। अब त्यो त त्यो बेलामा त अहिलेको जस्तो समाचार, टेलिभिजन, पत्र पत्रिका पर्याप्त मात्रामा थिएन। अब त्यो बेलामा समाचार सम्प्रेषण भनेको एक व्यक्तिले अर्को व्यक्तिलाई भन्ने, मौखिक भरमा भन्ने बाहेक अरू केही पनि थिएन तत्कालीन समयमा। अनि राम्रो कुराको प्रचारभन्दा नराम्रो कुराको बढी प्रचार हुन्थ्यो। हाम्रो समाजमा अहिले पनि त्यही छ, कुनै पनि नेगेटिभ कुरा तुरन्तै फैलिन्छ भने सकारात्मक कुरा, राम्रो कुरा चाहिँ ढिलो गरी फैलिन्छ। अब त्यो बेलाको प्रभावले काङ्ग्रेसले गरेको सशस्त्र क्रान्तिपछि 7 सालपछि पनि केही समयसम्म चाहिँ गाउँ गाउँमा क्रान्ति गर्ने भनेर केही जत्थाहरू, केही मान्छेहरू जसको स्वभाव नै पहिलादेखि नै मान्छेलाई लुटेर खाने, दबाएर खाने र अलिकति त्यस्तै खालको व्यवहार पहिल्यैदेखि जो गाउँघरमा गरिरहन्छ त्यही खालको मान्छेहरू चाहिँ हामी काङ्ग्रेस हौँ भन्दै गाउँ गाउँमा लुट्ने, हात हतियार बोक्ने र जसको घरमा अलिकति धन बढी छ, जसको घर अलिकति धनी छ, जसको चाहिँ अलिकति अन्न बाली र सम्पत्तिहरू, घर गहनाहरू बढी छ, त्यसको घरमा लुट्ने प्रचलन चाहिँ त्यो बेलामा रहेछ। धेरै मान्छेले गाउँघरमा लुटेको हुनाले त्यो बेलामा पहिलाको पुर्खाले चाहिँ काङ्ग्रेस लुटेरा हो भन्ने कारण चाहिँ यही हो। त्यसैले सराप्दाखेरि कोही मान्छे रिस उठ्यो भने तेरो घरमा काङ्ग्रेस पसोस् भन्ने कारण चाहिँ यो रहेछ। अब आयो नेपालमा पार्टीहरूले लुटेका छैन, सबै नेता नहुन सक्छ, तर पार्टीका धेरै नेता केही कार्यकर्ता लुटेरा नै हुन्, अहिले पनि लुटेका नै छन्, नलुटेको होइन। नेकपा माओवादीको जनयुद्धमा लागेर हिँडेका नेताहरू पछि सरकारमा आयो। सरकारमा आइसकेपछि आफ्नो पार्टीमा बसेर लुट्न पाएसम्म त्यो बेलामा जनयुद्धकालीनमा त लुट्यो। अब लुटेपछि सरकारमा आएपछि सरकारमा त हाकाहाकी लुट्न त पाएन, तर त्यो लुट्न नपाएको एउटा परिस्थितिको कारणले पार्टी फेरेर पनि लुटेका छन्। उदाहरणको लागि नेकपा माओवादीको तत्कालीन समयको अत्यन्त चर्चित एकजना मन्त्री टोपबहादुर रायमाझी र रामबहादुर थापा बादल, यिनीहरू दुईजनाले चाहिँ पार्टी नै फेरेर नेकपा एमालेमा गएर लुटे। भुटानी शरणार्थी काट्नमा लुटेर रामबहादुर थापाको छोरा बादल र टोपबहादुर रायमाझीको बाउ छोरा नै अहिले जेलमा छन्। लुट्न पाएसम्म चाहिँ लुट्ने रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। यद्यपि माओवादीभित्रका अन्य मन्त्रीहरूमा यस्ता खालका कुनै किसिमका आरोपहरू अहिलेसम्म छिटपुट आए तापनि जेलमै जाने सम्मको चाहिँ भएको छैन। र अरू दलका नेताहरूले त भ्रष्टाचारको त सीमा नै छैन, कति गरेका छन् कति गरेका छन् र मुद्दा खेपेर अहिले कोही जेलमै बसेका छन् भने कोही चाहिँ जेलमा जाने प्रक्रियामा पनि छन्। यद्यपि सरकारले त्यसलाई राम्रो सत्य तथ्य छानबिन गर्नुभन्दा ढाकछोप गरेर त्यस्ता खालका लुटेरा नेताहरूलाई बचाउने प्रयासमा सरकार लागेको छ। तर जे होस्, लुट्ने क्रम चाहिँ बाँकी छ यो देशमा, लुट्ने क्रम चाहिँ बाँकी। अब यो लुट्ने क्रम चाहिँ, यो लुटेरापन चाहिँ नेपालको अहिलेको संविधानलाई संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी सिस्टममा नआउन्जेलसम्म यो लुट्ने क्रम रोक्छ जस्तो लाग्दैन, किनभने पाएसम्म सबैले लुट्छन्। संसदीय व्यवस्थामा यसको चरित्र नै लुट्ने खालको नै छ। 2047 सालदेखि अहिलेसम्म सरकारमा बसेर धेरै मन्त्रीहरूले लुटेका छन् र भ्रष्टाचार गरेका छन्, अकुत सम्पत्ति कमाएका छन् र अहिले त नेपालको बहालवाला प्रधानमन्त्रीको स्विस ब्याङ्कमा खाता छ प्रधानमन्त्रीको पत्नीको नाममा भन्ने खालको कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाबाट र कम्बोडियामा लगानी भएको कुरा पनि त्यत्तिकै छताछुला छ। भनेपछि प्रधानमन्त्रीदेखि मन्त्रीहरू, नेताहरू सबैको लुटेरा धन्दाहरू चाहिँ बिस्तारै एक एक खुल्दैछ। त्यसैले अब यो लुट्ने कामलाई बन्द गर्नुपर्छ भन्ने मेरो भनाइ हो। हवस्, धन्यवाद। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।